आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आज अन्तिम मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगका अनुसार यसपटक कुल 1,89,03,689 मतदाता रहेका छन्। अघिल्लो निर्वाचनको तुलनामा 9,15,119 मतदाता थपिएका हुन्। प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रकाशित नामावलीमा 96,63,358 पुरुष र 92,40,131 महिला र अन्य 200 मतदाता समावेश छन्। मतदाता नामावली ऐन 2073 अनुसार प्रक्रिया पूरा गरी आज अन्तिम नामावली प्रकाशन गरिएको आयोगले जनाएको छ। आगामी फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नागरिकलाई समेत अद्यावधिक गरिएको प्रवक्ता भट्टराईले जानकारी दिए। यस्तै आसन्न निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र तोकिएको छ। अन्तिम मतदाता नामावली निर्वाचन आयोगको वेबसाइटमा उपलब्ध रहेको छ।